कार्यक्रम परदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम परदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजका सन्दर्भहरू। मध्यपूर्वमा जारी तनाव अन्त्य गर्ने सहमति नजिक पुगेका दुई मुलुक अमेरिका र इरानले एक अर्का विरुद्धको आक्रमण रोक्नुको सट्टा थप तीव्रता दिएका छन्, जसले गर्दा उनीहरूबीच हुने भनिएको वार्ता र सम्झौता विश्वसनीय हुन सकेका छैनन्। आइतबार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले इरानको जलक्षेत्रमा प्रवेश गरेको एउटा अमेरिकी ड्रोन खसालिदिएको छ। इरानको सरकारी समाचार संस्था इस्लामिक रिपब्लिक न्युज एजेन्सीले तत्काल पहिचान गरी मिसाइलद्वारा MQ-1 drone खसालिएको जनाएको छ। इरानले गत मंगलबार मात्र अमेरिकाको MQ-9 drone खसालेको थियो। यसअघि इस्लामिक रिभोल्युसनरी गार्डले अमेरिकाले युद्धविराम उल्लङ्घन गरेमा आफूहरूसँग जवाफी कारवाही गर्ने वैधानिक र सुनिश्चित अधिकार सुरक्षित रहेको चेतावनी दिएको थियो। इस्लामिक रिभोल्युसनरी गार्डले इरानी हवाई क्षेत्रमा घुसपैठ गरेको एक लडाकु विमानमाथि फायरिङ पनि गरिएको जनाएको छ। त्यसैगरी इरानतर्फ जाँदै गरेको एउटा व्यापारिक जहाजलाई अमेरिकी सेनाले मिसाइल प्रहार गरी नियन्त्रणमा लिएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार गाम्बियाको झण्डा बाहेक मालवाहक जहाज एमभी लियान स्टार ओमानको खाडी हुँदै इरानको एक बन्दरगाहतर्फ अघि बढिरहेको थियो। अमेरिकी सेनाले उक्त जहाजलाई 20 पटक भन्दा बढी चेतावनी दिए पनि चालक दलले निर्देशनको पालना नगरेको जनाएको छ। इरानमा मिसाइल प्रक्षेपण स्थलहरू तथा बारुदी सुरुङ बिछ्याउने प्रयास गरिरहेका डुङ्गाहरूलाई आक्रमण गरी जारी राखिएको छ। आफ्ना सैनिकहरूलाई इरानी सेनाबाट हुन सक्ने खतराबाट जोगाउन आक्रमण गरिएको अधिकारीहरूको भनाइ छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई इरानसँग सम्झौता गर्ने कुनै हतार नभएको बताएका छन्। उनले अमेरिकाले इरानलाई आफ्नो शर्तमा झुकाएर मात्र सम्झौता गर्ने बताएको फक्स न्युजले छापेको छ। यदि सम्झौता गर्ने प्रयास सम्भव नभए अमेरिका अर्को विकल्पमा जाने र त्यो भयावह हुने चेतावनी उनले दिएका छन्। इरानी नेतृत्वलाई कडा वार्ताकारका रूपमा चित्रण गर्दै ट्रम्पले अमेरिकाले क्रमशः आफूले चाहेका उपलब्धि हासिल गरिरहेको बताए। उनले भने, यसमा समय लाग्छ, मलाई कुनै हतार छैन। यदि तपाई हतारमा हुनुहुन्छ भने राम्रो सम्झौता गर्न सक्नुहुन्न, ढिलो हुन सक्छ, तर मलाई विश्वास छ कि हामीले चाहेका कुरा हासिल गरिरहेका छौँ र यदि हामीले चाहेका कुरा पाएनौँ भने हामी यसलाई अर्को तरिकाले समाधान गर्नेछौँ। धेरैको ज्यान जोगिन सक्ने खालको सम्झौतामा हस्ताक्षर हुने बित्तिकै हर्मुज जलमार्ग पुनः खुलाउन सकिने उनले जिकिर गरेका छन्। अब अर्को प्रसंग। इरानमा सरकार समर्थक प्रदर्शनहरू बढेर गएका छन्। अमेरिका र इजरायलसँगको तनाव घट्नुको सट्टा बढ्ने देखिएपछि इरानी जनताले सरकारलाई थप समर्थन गर्न ठूला ठूला प्रदर्शन आयोजना गर्न थालेका हुन्। त्यस्ता प्रदर्शनमा सबै उमेर समूहका मानिस सहभागी छन् र उनीहरूले हामी लड्नेछौँ, बरु हामी मर्नेछौँ, तर अपमान स्वीकार गर्दैनौँ भन्ने जस्ता नारा लगाइरहेका छन्। प्रदर्शनकारीहरूले मूल रूपमा अमेरिका र इजरायल विरुद्ध कडा नाराहरू लगाइरहेका छन्। तेहरानको इस्लामिक क्रान्ति स्क्वायरमा हरेक दिन त्यस्ता भेलाहरू आयोजना भइरहेका छन्। इरानका अन्य ठूला सहरहरूमा पनि त्यसखाले प्रदर्शनहरू चर्किएको छ। इरानको सरकारी सञ्चार माध्यमले पछिल्ला जुलुस र प्रदर्शनका घटनाहरूलाई राष्ट्रिय संकल्पको विशाल प्रदर्शनको रूपमा चित्रण गरिरहेका छन्। इरानमा रहेका केही विदेशी सञ्चार माध्यमले सरकारको समर्थनमा सडकमा भइरहेका प्रदर्शनमा सहभागी हुन सरकारले दबाब दिएको भन्ने खालका समाचारहरू पनि प्रकाशन प्रसारण गरिरहेका छन्। आप्रवासी तथा बन्दीहरूका सम्बन्धमा पछिल्लो अमेरिकी नीतिको विरोध गर्दै राजधानी वासिङटन डिसी तथा न्युयोर्क, न्युजर्सी सहितका मुख्य सहरहरू पछिल्लो दिनमा विरोध प्रदर्शनको निशाना बनेका छन्। धेरैजसो क्षेत्रमा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हालैका दिनहरूमा आप्रवासी तथा बन्दीहरूको लागि ल्याइएका कथित अमानवीय अवस्थाको विरोधमा भएका प्रदर्शनहरू बढ्दै गएपछि न्युजर्सीका विभिन्न क्षेत्रमा रात्रिकालीन कर्फ्यू लगाइएको छ। प्रदर्शन नियन्त्रणका क्रममा धेरै व्यक्तिहरूलाई पक्राउ गरिएको र तीमध्ये कतिपयलाई हतियारहरू राखेको अवस्थामा फेला पारिएको स्थानीय अधिकारीहरूले जनाएका छन्। अमेरिकामा बन्दुक सम्बन्धी कानून सहज छ, जसका कारण गोली प्रहारका धेरै घटना हुने गरेका छन्। त्यस्ता घटनाहरूमा वर्षेनी ठूलो संख्यामा मानिसहरूले ज्यान गुमाउने गरेका छन्। चीनको सेन्झौ 21 अन्तरिक्ष अभियानमा सहभागी 3 अन्तरिक्ष यात्री झाङ लु, उफेई र झाङ होङझाङ 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी सकुशल बेजिङ आइपुगेका छन्।
चीनले सेन्जौ 21 अन्तरिक्ष अभियान पूर्ण रूपमा सफल भएको पनि जनाएको छ। अन्तरिक्षमा लामो समय बिताएर फर्किनुभएका तीनैजना अन्तरिक्ष यात्रीहरूको स्वास्थ्य अवस्था राम्रो रहेको चीनको मानवयुक्त अन्तरिक्ष कार्यक्रम सम्बन्धी निकायले जनाएको छ। अभियानका क्रममा उनीहरूले अन्तरिक्ष केन्द्रमा रहेर विभिन्न वैज्ञानिक अनुसन्धान, प्राविधिक परीक्षण तथा अन्तरिक्ष केन्द्रको नियमित सञ्चालनसँग सम्बन्धित महत्त्वपूर्ण जिम्मेवारीहरू सफलतापूर्वक निर्वाह गरेको अधिकारीहरूले जनाएका छन्। 210 दिनको अन्तरिक्ष बसाई चीनको अन्तरिक्ष अनुसन्धान तथा प्रविधि विकासका दृष्टिले महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। कार्यक्रम परदेश आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।